आज हामी पढ्छौँ मिसिङ क्यारेक्टर कसरी पत्ता लगाउने भनेको। सो भनिन्छ नि, जे तपाईँको मोमेन्ट छ हरेक मोमेन्टलाई इन्जोय गर्दै जानुहोस्, किनभने के थाहा आज मिस गरेको मोमेन्ट्सहरू भोलि तपाईँको सम्झना मात्रै हुन सक्छ र सफलताको सुरुवात जहिले पनि एउटा सानो सानो असफलताबाट हुन्छ भन्ने कुरा सबैलाई थाहै छ। र फर्स्टमा हेरौँ, क्वेसन यस्तो प्रकारको छ मिसिङ क्यारेक्टर फाइन्ड आउट गर्नलाई। यो क्वेसनमा के भनेको छ भन्दाखेरि यो सर्कलमा यो ठाउँमा कुन नम्बर हुन सक्ला त? यो चारवटा अप्सन दिएको हुन्छ तपाईँहरूलाई हैन। सो पहिला हामीले पत्ता लगाउनको लागि जहिले पनि के गर्नु पर्यो त, यो तिनटालाई यसलाई दुई भागमा डिभाइड गरौँ है। सो 10 प्लस 24 कति भयो? सरी 10 प्लस 14 24 भयो। 24 प्लस तलको हेर्दाखेरि 18 प्लस 12 कति भयो? 7 5 12 प्लस 18 भनेको कति भयो त? 30 है। यो तलको सबै आधी 30 भयो। यो माथिको 30 बनाउनको लागि अप्सनमा छ कि छैन? सो यो भयो 24, 10 प्लस 14 24, यहाँ राख्नु पर्यो 6। 6 कति अप्सनमा छ? छैन। छैन भने अब के ट्रिक लगाउन सकिन्छ भन्दाखेरि रिलेसन हेर्ने के, यो यसरी घुम्दाखेरि केही सम्बन्ध छ? छैन। यो 14 छ, 4 को फरक, यहाँ कति भयो? सिधै 8 को फरक, यहाँ 1 को फरक, यो पनि भएन। यहाँ 7 छ, एकैचोटि 11 को फरक। सो के गर्नु भन्दाखेरि अब क्रस मल्टिप्लाई हेर्नुहोस्, 14 र 7 को केही सम्बन्ध छ? यसरी हेर्नुहोस् त, क्रसवाला केही सम्बन्ध छ? सर 14लाई 7ले डिभाइड गर्यो भने के को फरक आयो? 2। सो 10 को आधी कति भयो? 5। यसरी के हुन्छ भन्दाखेरि 14 को आधी 7, 10 को आधी 5, 18 को आधी कति हुनु पर्यो त? यहाँ तपाईँको ठाउँमा 9। सो 9 अप्सनमा छ। सो आँखा चिम्लेर एन्सर लगाउन सक्नुहुन्छ। केही न केही हामीले प्र्याक्टिस गर्दै जानुपर्छ कि यस्तो क्वेसन कसरी लजिकली गर्ने भन्दाखेरि मेन चाहिँ हुने भनेको प्र्याक्टिस हो है। सो त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ। सो सेकेन्ड क्वेसन यस प्रकारको छ है। सेकेन्ड क्वेसनमा के छ भन्दाखेरि अब हेर्नुहोस् त, यहाँ मिसिङ नम्बर दिएको छ हैन। सो यसको र यसको रिलेसन कति छ? 2 5 जा 10। र यसको रिलेसन के हुन्छ भन्दाखेरि टेबलमा, सरी 6 र 2 यो चाहिँ टेबलमा भएन। अब अर्को गर्ने, यसरी के रे सम्बन्ध बन्ने? 2 पछि 4, 4 प्लस 6, 6 प्लस 8, 8 प्लस 2, यो सबैमा कति 2 को फरक, यसको पनि 2 को फरक, यसकोमा पनि 2 को फरक हैन, यसमा पनि 2 को फरक, यसमा पनि 2 को फरक हैन। सो यहाँ पनि 2 को फरक हुँदै गइरहेछ। सो 14 पछि के आउँछ त? 16। 16 अप्सनमा छ कि छैन? सो अप्सनमा छ भने आँखा चिम्लेर लगाइदिनुहोस् कि हेर्ने कतिको फरक आइन्छ। कहिलेकाहीँ 5 को, 6 को, 8 को, 10 को what ever दिन सक्छ है। सो क्रसमा पनि सम्बन्ध मिलेन भने यसरी घुमाएर हेर्ने, यसरी एन्टी क्लकवाइज घडीको उल्टो सुईबाट घुमाएर हेर्ने, सम्बन्ध कसरी पत्ता लगाउन सक्छ कि कुन प्याटर्नमा दिएको नम्बर छ। यो के गर्छ भन्दाखेरि हाम्रो दिमागले हामीले कतिको क्रिएटिभिटी कतिसम्म सोच्न सक्छौँ कि कुनै अब जीवनमा समस्या आयो पऱ्यो भने यसले कसरी ट्याकल गर्न सक्छ, सोच्न सक्छ कि सक्दैन। So that's the reason why such type of question is given. So भनिन्छ नि हरेक कुराको एउटा सानो सानो सङ्घर्ष गर्दै जानुपर्छ हैन। सो किनभने सङ्घर्षले नै मान्छेलाई केही न केही परिवर्तन गर्न एकदम सक्षम बनाउँछ है। सो अर्को भनेको क्वेसन नम्बर 4 मा यस्तो प्रकारको क्वेसन हालिदिनु भएको छ, यस्तो छ है। यो आयो तपाईँको टेबलमा। टेबलमा आयो भने के गर्छु भन्दाखेरि यो एउटा रेक्टेङ्गल हो। रेक्टेङ्गलमा पहिला रिलेसन हेर्ने कि यसरी 4 को 4 छ, 4 को 8 छ, 8 को 24 छ। के प्याटर्नमा दिएको हो त? के प्याटर्नमा दिएको छ भन्दाखेरि यो दुईटाको रिलेसन हेर्दाखेरि 4 को 4 हैन, के होला त? 4 को 4 मा 4 इन्टु 1 गर्दाखेरि 4 आउँछ एउटा, यो दुईटा गर्दाखेरि 4 को 8 भयो। अब यहाँ 4 इन्टु 2 गर्दाखेरि 8 आउँछ, यसलाई 2ले मल्टिप्लाई गर्दाखेरि 8 आयो। यसमा हेर्नुहोस् त 8 र 24 को के रिलेसन भयो? यो 8लाई त अब 3ले मल्टिप्लाई गर्नुपर्छ अनि पो 24 आउँछ हैन। केही सम्बन्ध छ? क्रस मल्टिप्लाईको केही सम्बन्धै छैन। 4 को एकैचोटि 96 छ, यहाँ 4 को 480 छ, केही सम्बन्ध छैन। यसरी सम्बन्ध एउटा क्लकवाइजमा बनाउने हो क्या। सो यहाँ पनि एउटा नम्बर छ, मिस गरेँ, 2160 छ है, सरी 20160। सो अब 24लाई फेरि यहाँ कतिले मल्टिप्लाई गरेछ भन्दाखेरि 24लाई 24 इन्टु 3 गर्नु, 24 इन्टु 4 गर्दाखेरि कति आउँछ? 4 चौको 16, 4 दुना 8 प्लस 1 9। यहाँ 24लाई 4ले मल्टिप्लाई गर्नु छ। यहाँ त्यसो भए 96लाई कतिले गर्नुपर्ने? यहाँ हेर्नुहोस् 1 2 3 4, पछाडिको नम्बरलाई के गरेछ भन्दाखेरि सरी पछाडिको नम्बरलाई के गरेछ भन्दाखेरि बढाउँदै मल्टिप्लाई गर्दै गइरहेछ है। सो 96 इन्टु 5 गर्दाखेरि आउँछ कि आउँदैन? ट्राई गरौँ। 96 इन्टु 5, 6 पञ्चे 30को 0, क्यारी 3, 9 45 प्लस 3 48, 480 आयो हैन। सो 480 आउँदाखेरि 480 अब इन्टु कति गर्नु पर्यो? यहाँ 5सम्म गऱ्यो भने अब 6सम्म गर्नु पर्ला हैन। 0को 0, 8 पञ्चे 40, 8 6 48को 8, क्यारी 4, 6 चौको 24 प्लस 4 28। सो 2880 आइरहेछ। अब 2880लाई 7ले मल्टिप्लाई गर्दा पक्कै यति आउँछ हैन। 7ले मल्टिप्लाई गर्नुहोस् हैन। 0को 0, 7 8 56, 6 मिल्दैछ क्या। सो अब हेर्नुहोस् त 2880 यो अप्सनमा छ कतै? यो छैन, यो छैन, यो छ, यहाँ छ है। सी नम्बरमा तपाईँको 2880 भन्ने अप्सन आयो। यसरी प्याटर्न बनाउँदै कहिलेकाहीँ दुईले डाइरेक्ट दुईबाट सुरु गरिदिन्छ, यहाँ 4को ठाउँमा एकैचोटि 8 दिन सक्छ हैन, 8को ठाउँमा एकैचोटि त्यही 24 दिन सक्छ। यसरी दुईले मल्टिप्लाई गरेर पनि दिन सक्छ, कहिलेकाहीँ तिनले मल्टिप्लाई। एउटा सकेसम्म सोच्ने के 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 प्याटर्नमा दिएको छ भने यसो नम्बर हेर्नु बित्तिकै त केही न केही फरक हामीलाई थाहा हुन्छ। सो अब हेर्नुहोस् त, सरी, यो क्वेसन के छ भन्दाखेरि यहाँ तपाईँको मिसिङ नम्बर हाल्दा चाहिँ सानो सानो नम्बर अप्सनमा छ यार, सानो नम्बर बनाउनुको लागि यहाँ पो ठुलो ठुलो नम्बर थियो अलि हैन, यहाँ सानो नम्बर छ अप्सनमा हैन। यसको मतलब 400 यो दुईटाको सम्बन्ध केही छ, 4 594 र 66को केही सम्बन्ध छैन होला हैन, न डबल छ न त्रिपल छ हैन, त्रिपल पनि छैन, त्रिपल गरे पनि यहाँ 6 तिका 18 हुन्छ। सो नगरे पनि 54 पनि छैन, 4ले गर्न पनि इन्टु 4 गर्न 6 चौको 24को 4 क्यारी 2, 24 प्लस 2 26, यो पनि छैन। सो यसको केही रिलेसन छैन। 594 र यो दुईटाको के रिलेसन छ त? आधी छ त, 594को आधी 198 हुन्छ? हुँदैन। डिभाइड बाई 2 गर्दाखेरि 2 आयो। अनि 594लाई डिभाइडेड बाई 2 गर्दाखेरि कति आउँछ त? 2 दुना 4, 2 9 18, 2 7 14, यति आयो। यो पनि भएन। 3ले डिभाइड गर हैन, 5 3 एकाइ 3, यहाँ आयो 2, 3 9 27, यहाँ आयो 2, 3 8 24, 198 है। 3ले डिभाइड गर्दाखेरि 198 आयो। सो यो 98लाई कतिले डिभाइड गर्दाखेरि 66 आउँछ, 2ले गर्दा हुँदैन, 3ले गरौँ त, 3 6 18, यो आयो फेरि 1, 3 6 18 हो। फेरि 3ले डिभाइड गर्दाखेरि कति आयो? 66। सो यसलाई पनि 3ले डिभाइड गर्दा 66 is divided by 3 आयो 22। सो 22 अप्सनमा छ। यसरी सोच्दै जाने हो, केही न केही गर्दै जाने हो। सो तपाईँले एउटा क्वेसन दिएँ, के को रिलेसन छ त यो हैन? हेर्नुहोस् त, 1देखि 8 आएको छ, फेरि 8देखि 27 आएको छ। यसको एन्सर के होला कमेन्टमा राख्नु होला है। Okay, thank you for watching this video.